भ्रष्टाचार काण्डमा मुछिएका युक्रेनका पूर्व ऊर्जामन्त्री देश छोड्दै गर्दा पक्राउ। युक्रेनको ऊर्जा क्षेत्रमा भएको करिब 10 करोड डलरको ठूलो भ्रष्टाचार काण्डमा मुछिएका पूर्व ऊर्जामन्त्री जर्मन गालुस्चेन्को देश छोडेर भाग्न खोज्दा पक्राउ परेका छन्। उनलाई युक्रेनी अधिकारीहरूले रेल मार्फत सीमा पार गर्न खोजिरहेको अवस्थामा नियन्त्रणमा लिएका हुन्। गत वर्ष भ्रष्टाचार काण्डमा नाम मुचिएपछि उनलाई मन्त्री पदबाट हटाइएको थियो। युक्रेनको राष्ट्रिय भ्रष्टाचार विरोधी ब्युरो नामुका अनुसार अपरेसन मिडास अन्तर्गत भइसकेको अनुसन्धानको क्रममा उनलाई सीमा नाकाबाटै हिरासतमा लिएको छ। गालुस्चेन्को माथि युक्रेनको राष्ट्रिय आणविक ऊर्जा कम्पनी एन्जोइडका ठेकेदारहरूबाट 10 देखि 15% सम्म कमिसन असुल गरेको र सो रकम विदेशमा अवैध रूपमा पठाएको आरोप छ। अनुसन्धान अधिकारीहरूले यसअघि नै नगदले भरिएका झोलाहरूका तस्बिर सार्वजनिक गर्दै यो योजनाबद्ध भ्रष्टाचार भएको दावी गरेका थिए। यो भ्रष्टाचार काण्डले राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको प्रशासनलाई समेत दबाब परेको छ। जेलेन्स्कीका निकट सल्लाहकार आन्द्रे यामाकले आफ्ना घरमा छापा मारिएपछि राजीनामा दिइसकेका छन्। यद्यपि उनीमाथि हालसम्म कुनै प्रत्यक्ष अभियोग भने लागेको छैन। रुसी आक्रमण कारण युक्रेनको ऊर्जा पूर्वाधार सङ्कटमा परेको समस्यामा मन्त्रीहरू नै ऊर्जा क्षेत्रको पैसा हिनामिना गर्न सक्रिय भएको खबरले युक्रेनभित्र तीव्र आक्रोश पैदा गरेको छ। गालुस्चेन्को थप सोधपुछका लागि राजधानी किर्भ लगिएको हो। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री ओलेक्सी चर्निसोभ समेत पक्राउ परिसकेका छन् भने केही अन्य संदिग्धहरू देश छोडेर भागिसकेका छन्। युरोपेली संघ युओको सदस्य बन्नको लागि युक्रेनले भ्रष्टाचार विरुद्ध चाल्नुपर्ने कदमलाई अन्तर्राष्ट्रिय जगतले नजिकबाट नियालिरहेको बेला यो गिरफ्तारी महत्त्वपूर्ण मानिएको छ।